हाम्रो गङ्गा आरतीको प्रथम यो श्रावण मासको तिथिगत रूपमा गङ्गा आरतीको प्रथम दिन पनि उपस्थित हुनुहुन्थ्यो हाम्रो माझ हुनु। चन्द्रकुमारी सुवेदीज्यूबाट पनि गङ्गा आरतीको लागि भनेर रु 105 प्राप्त भइसकेको छ। उहाँलाई पनि जोरदार ताली सम्मान गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्ण भक्तजनहरूमा। अस्मिता पखवालज्यूबाट पनि गङ्गा आरतीको लागि भनेर रु 200 रुपियाँ प्राप्त भइसकेको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्नको लागि म सम्पूर्ण भक्तजनहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। मैले भनिहालेँ, कर्ताको लागि यस मन्दिरको गङ्गा आरती समितिले रु 2100 रुपियाँ तोके तापनि अन्य सहयोगको लागि कुनै रकम छुट्याएको छैन। गङ्गा आरतीको लागि नै भनेर फेरि हामी माझ नाम नभन्नु भन्नुहुन्छ उहाँले। रु 200 जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति ग्रह भवन्तु। सुरेन्द्र पदवीं सर्वमंगल मंगल चर बुद्धि च बुधु गुरु च गुरुतां शुक्रं सुखं संसरि राहुल बाहुर्बलं करोतु सततं केतु कुल शून्यतिं नित्यं प्रतिग्रह भवन्तु मम ते सर्वे अनुकूला ग्रह। आदरणीय भक्तजनहरू, कार्यक्रम लगभग लगभग अन्त्यतिर आइपुगेको छ र हामी गङ्गा आरतीको प्रारम्भको एकदम चरम सन्ध्यामा छौँ। माइकको आवाज सुनेर गङ्गा आरतीलाई पर्खेर बस्नुहुने सम्पूर्ण भक्तजनहरू, तपाईँहरूले मन्दिरतिर आफ्नो बाटो लाग्नुहुँदा उत्तम हुन्छ भन्न चाहन्छु। र यहाँ बस्नुहुने सम्पूर्ण भक्तजनहरूलाई आफ्नो यथास्थानमा धैर्य धारणसहित बस्न र गङ्गा आरतीको क्षेत्रबाट अलिकति केही डिस्टेन्स मेन्टेन गरेर बस्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। गङ्गा आरतीको धुप घुमाउँदै गर्दा तपाईँको शरीर वरिपरि आगो आउँदै गर्दा तपाईँलाई पनि गाह्रो पर्न सक्छ र घुमाउने गुरुहरूलाई पनि अप्ठ्यारो हुन सक्ने परिस्थिति आउन सक्छ। गेटको वरिपरि अथवा मैले अन्तिमको उताको गङ्गा आरतीको नजिकै केही भक्तहरू देखिरहेको छु। शङ्ख घन्टीको आवाजसँगै अब कर्ताहरूबाट विष्णुमती माताको, विष्णु भगवानको, साम्बो सदाशिवजीको बोलो हर हर महादेव नम पार्वती पतये हर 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 महादेव शम्भो। र अन्तिमसम्म बसेर प्रसाद लिएर मात्रै घर जानुहुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु।